नमस्कार आदरणीय दर्शकहरू, संविधान सभाको पहिलो बैठक माघ 8 गते बस्दैछ। सबैको ध्यान छ संविधान सभातिर। यो संविधान सभाले मुलुकलाई लोकतान्त्रिक संविधान दिन सक्छ या सक्दैन? यो संविधान सभाले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न सक्छ या सक्दैन? राष्ट्रिय सहमति कायम गर्न दलहरूले के गर्नु पर्ला? यस पटकको संविधान सभाको निर्वाचनमा ज्येष्ठ सदस्यको रूपमा पहिलो पटक संविधान सभामा पुग्दै हुनुहुन्छ पाका अनुभवी र नेपाली राजनीतिका कुशल व्यक्तित्व पूर्व प्रधानमन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सूर्यबहादुर थापा। थापाजी, यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ पहिलो पटक संविधान सभामा जाँदै हुनुहुन्छ,
पहिलो पटक भनौँ।
के लिएर जाँदै हुनुहुन्छ संविधान सभामा तपाईँ?
होइन, मैले लिएर जाने भन्ने कुरा त केही होइन। सबभन्दा पहिलो कर्तव्य नै संविधान सभाको के भने जति सक्यो चाँडो संविधान निर्माण गर्ने। त्यस कारणले त्यही संविधान निर्माण गर्ने अभियान नै लिएर जाने।
तपाईँ ज्येष्ठ सदस्य संविधान सभाको 26 जना मनोनित गर्न बाँकी छ। तपाईँले सबै सभासदलाई शपथ ग्रहण गराउँदै हुनुहुन्छ, के का लागि शपथ ग्रहण गराउँदै हुनुहुन्छ?
यो रुटिन हो, यो नियम हो। अब त्यस्तो संविधान सभामा आएका सदस्य सबैलाई शपथ गराउने एउटा प्रचलन व्यवस्था हो, त्यही व्यवस्था अनुसार हुन लागेको।
पहिला केबी गुरुङजीले शपथ ग्रहण गराउनु भयो सबै सभासदहरूलाई, संविधान सभाले दिन सकेन। यसपटक तपाईँले शपथ ग्रहण गराएको सभासदहरूले के मुलुकलाई संविधान देलान्? तपाईँलाई विश्वास छ सूर्यबहादुर थापाज्यू?
हेर्नुहोस्, अब संविधान सभाको यो नर्मल रूपमा अगाडि बढ्नको, विधिवत अगाडि बढ्नको लागि सबभन्दा पहिला शपथ ग्रहण गर्नुपर्ने व्यवस्था छ, कानुनी व्यवस्था हो त्यो। त्यो कानुनी व्यवस्था पूर्ति गर्नुको लागि एउटा उमेरमा सबभन्दा बढी उमेर भएको नाताले मैले यो औपचारिकता निभाउनु परेको हो। त्यसमा मैले एउटा सदस्य त्यति कालको लागि मैले अध्यक्षता गर्ने हो, अरूलाई शपथ ग्रहण गराउने हो, त्यहाँभन्दा बढ्ता अरू केही होइन। बढी मेरो चाहिँ त के भनेदेखि अब संविधान सभामा एउटा सदस्यको हैसियतले संविधान निर्माण गर्ने प्रक्रियामा सहयोग पुर्याउने हुन्छ।
संविधान सभा प्रक्रियामा गइसकेपछि संविधान सभाको अध्यक्ष चयन गर्नुपर्छ, उपाध्यक्ष चयन गर्नुपर्छ, राष्ट्रपति उपराष्ट्रपतिको पनि चर्चा परिचर्चा छ, राष्ट्रिय सहमतिको सरकारको पनि अब बहस सुरु भएको छ। त्यो सबै कोर्स संविधान सभाले दिन सक्ला?
जम्मै कुरा संविधान सभाले दिने भन्ने कुरा होइन, आफ्नो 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 ठाउँमा दायित्व रहन्छ, संवैधानिक व्यवस्था छ। त्यसमा सबभन्दा पहिलो त के भने संविधानको विधिवत निर्माण हुनलाई निर्वाचन सम्पन्न भएको छ, एउटा मनोनितको बाँकी छ र अब संविधान विधिवत बस्नु पर्यो। त्यो बस्ने प्रक्रिया सुरु हुन लागेछ, बस्दछ। बसेपछि अब सरकार निर्माण गर्ने भन्ने कुरा संविधान सभाले होइन, त्यो चाहिँ होइन, त्यो बनाऊ संविधान
तर पनि व्यवस्थापिका संसदले सरकार बनाउँछ, तर संविधान सभाले त राष्ट्रपति र उपराष्ट्रपतिको निर्णय गर्नुपर्छ नि त, पर्दैन?
सभाले के अरे सरकार बनाउने होइन, सरकार बन्ने प्रक्रिया बेग्लै छ। अघि त्यो प्रक्रिया अनुसार सरकार बन्दछ। अरू चाहिँ नि संविधान निर्माण गर्ने, अरू लेजिस्लेसनको कामहरू, ऐन कानुनहरू बनाउने काम चाहिँ नि गर्ने, त्यो के अरे संविधान सभाको काम हो, त्यो गर्छ आफ्नो प्रक्रिया अनुसार।
नियमावली संशोधन गर्नु पर्ला, तर सहमति जुट्न सक्छ राष्ट्रपति उपराष्ट्रपतिमा?
अब प्रक्रिया सुरु भएको छ। प्रक्रिया सुरु भएपछि संविधान सभा बसेपछि आफ्नो समयमा प्रक्रियागत कुरामा जम्मै कुरा भएर जान्छन्। म विश्वस्त छु, हेर्नुहोस्, संविधान पनि समयमा बन्दछ। सरकार बनाउने प्रक्रिया त अब दलहरूले गर्दछन्, गरिहाल्दछन्, त्यो नगर्ने भन्ने कुरा केही भएन।
तर पनि आजको दिनमा राष्ट्रपति र उपराष्ट्रपति बहसको विषय भएको छ नि, चर्चाको विषय भएको छ नि, राष्ट्रिय एजेन्डाको रूपमा अगाडि आएको छ नि।
बहस किन गरिराखेका छन्, कसले गरिराखेका छन् त मलाई केही थाहा छैन। हेर्नुहोस्, एउटा नेपालीमा उखान छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। भने सबभन्दा पहिलो के भन्छ भने काम कुरो के त अहिले प्राथमिकता के, प्रायोरिटी केलाई दिने, कसरी जाने राजनीतिज्ञहरूले भन्दा एकैचोटि जम गरेर के अरे अर्को विषयमा गएर त भएन। विषयवस्तु भनेको त संविधान के अरे बस्नु पर्यो, त्यहाँका के अरे भनौँ सभामुखको उपसभामुखको निर्वाचन हुनु पर्यो, कमिटीहरू बन्नु पर्यो, सरकार बन्नु पर्यो, संविधान बनाउने प्रक्रिया सुरु भइहाल्नु पर्यो। यी प्राथमिकताका कुरा हुन्। त्यहाँ पछाडि जे जे विषय आउँदछ गर्दै जानु।
तर एमालेका नेता माधव कुमार नेपालले मसँग भन्नुभएको थियो, यो संविधान सभाले राष्ट्रपतिको मुख पनि देखेको छैन, त्यसैले यो संविधान सभाले अहिलेको राष्ट्रपतिलाई चिन्दैन भनेर भन्नुभएको छ उहाँले।
चिन्ने नचिन्ने त उहाँ र मसँगै बसेर के अरे कैयौँ पटक राष्ट्रपतिका चिया खाएका छौँ भनेपछि अब मुख त जति बेला पनि देख्नु भएको छ। यति होला कि उहाँको कोठामा राष्ट्रपतिको तस्बिर छैन होला, बिहान बेलुका देख्नुहुन्न होला, त्यति मात्रै हो।
राष्ट्रपतिको चुनाव हुनु पर्दैन यो संविधानले
हुनुपर्छ, तर समय र के अरे उ गर्ने कुरा समयमा हुनुपर्दछ, सबै कुरा सिस्टमेटिक ढङ्गले हुनुपर्दछ। त्यसै आत्तिएर उफ्रेर बाँदर उफ्रिँदा चाहिँ उफ्रेर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो उफ्रेर त हुँदैन नि। अब आएको तत्कालै आएका गर्नुपर्ने क्रमहरू के के हुन् त भन्दा अघि नै मैले बताएँ, ती क्रमहरू हुँदै जाँदाखेरि राष्ट्रपतिको निर्वाचनको समय आउँछ, गर्नु कुरै सकिहाल्छ।
भनेपछि प्रक्रियामा जानुपर्छ संविधान सभा भन्ने तपाईँको भनाइ हो।
हो त, निश्चय नै,
प्रक्रियामा जाँदाखेरि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन हुँदा तपाईँलाई आपत्ति छैन।
किन हुनै पर्छ नि। यो के अरे परन्तुसम्म जीवनकालसम्म बनाएको त होइन नि राष्ट्रपति, त्यसको एउटा समय अवधि हुन्छ, समय अवधिमा के अरे आउने जाने हुन्छ, त्यस कारणले त्यसको त चाहिन्छ, यो जीवन पर्यन्त बनाएको त होइन।
उसमा राष्ट्रपति उपराष्ट्रपतिको समय अवधि कसरी किटान गर्ने त?
के अरे अन्तरिम विधानले गरेको छ त्यो, मलाई तपाईँले सोधिरहनु पर्ने कुरै होइन। अन्तरिम विधान त तपाईँले त्यति मलाई सोध्न आउनेले पढेर पनि त आएको होला नि।
अन्तरिम संविधान राम्रोसँग मैले पढेको छु। नयाँ संविधान जारी नहुन्जेलसम्म राष्ट्रपति रहनुपर्छ पनि भनेको छ, तर त्यही संविधानले भनेको छ संविधान सभाले राष्ट्रपति उपराष्ट्रपतिको चुनाव पनि गर्नुपर्छ भनेको छ।
त चुनाव गर्नुपर्छ त भन्छ नि, भन्छ त, प्रक्रिया त बताइदिनु पर्यो नि, संविधानले त बाटो देखाउनु पर्यो नि, कसरी के अरे राष्ट्रपति आउँछ भन्ने प्रक्रिया त हुनु पर्यो।
मत विभाजित छैन।
त्यो त के हुन्छ, संविधानमा लेखेकै हुन्छ नि।
यो संविधान सभाले कसरी संविधान दिन्छ? नेपाली जनताले प्रतिप्रश्न नेताहरूसँग गरिरहेछन्, तपाईँसँग गरिरहेछन्।
होइन, बस्दैछ, इलेक्सन भयो, त्यो त्यत्रो देख्नु भएन, के अरे महाभारत भयो, के अरे निर्वाचन भयो, के अरे निर्वाचन सम्पन्न भएर अब के अरे बस्दैछ, मिति तोकिया छ, मिति तोकिएर त्यहाँ हुने आन्तरिक के अरे निर्वाचन भएर त्यो अङ्ग पुरा भएपछि संविधान बनाउने प्रक्रिया सुरु हुन्छ। त प्रक्रिया हुँदैछ त त्यसमा हेर्नुहोस् न, त्यहाँभन्दा उफ्रेर अर्को ठाउँमा कहाँ संविधान हेर्न जानु?
तर चुनाव भएको 2 महिना पुगिसक्यो, सरकार बनाउन सकेन, राष्ट्रिय सहमति दलहरूले कायम गर्न सकेनन्।
त्यो होइन, त्यो कुरा चाहिँ नि कसलाई भनेदेखि जसले संविधान बनाउनु के अरे गभर्मेन्ट बनाउने के अरे अब आधिकारिक भएको छ त्यो दललाई गएर सोध्नुहोस्, मलाई सोध्ने होइन।
राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन अहिलेको आवश्यकता होइन।
अहिले प्रायोरिटीमै पर्दैन तत्काललाई, तत्काललाई होइन,
उसमा कहिले चुनाव गर्ने त राष्ट्रपति उपराष्ट्रपतिको?
त्यो समय आउँछ। पहिला तपाईँको अगाडि जे छ त्यो काम गर्नुहोस् न।
कहिले आउला त्यो समय?
तपाईँलाई के अरे जानु छ के अरे काभ्रेमा बागमती पहिला तर्नुहोस्, त्यहाँबाट नजिकको धोबीखोला तर्नुहोस्, त्यो पुलहरू पार हुँदै जानुहोस्, भक्तपुर हुँदै जानुहोस्, अनि काभ्रे पुग्नुहुन्छ।
उसमा काङ्ग्रेसले स्पष्ट रूपमा भन्यो राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्न सकिँदैन भनेर भन्यो।
सकिँदैन भनेर भनेको त्यो भेग ल्याङ्ग्वेजमा बोलेर हुँदैन। त्यसको भने मतलब के अरे निर्वाचनै हुँदैन भने हो त?
संविधान जारी नभएसम्म राष्ट्रपति उपराष्ट्रपति फेर्न सकिँदैन भने नेपाली कङ्ग्रेसको भनाइ।
हो त, प्रक्रियागत कहिले जुन बेला अवस्था आउँछ त्यही बेला गर्ने भने हो त्यो। त्यसो भन्नुको तात्पर्य त्यो हो उहाँहरूले भन्न खोजेको पनि। त्यसकारणले के अरे हेर्दै जानुहोस् न, अगाडि जुन जुन प्रक्रियालाई अगाडि संवैधानिक प्रक्रियाहरू गर्दै जानुपर्छ त्यो गर्दै जानुहोस्। त्यसको उपयुक्त समय जुन दिन आउँदछ त्यो दिन भइहाल्दछ।
कहिले आउला त्यो उपयुक्त समय सूर्यबहादुर थापाज्यू?
तपाईँ यी काम सक्नुहोस् न। यहाँ अहिले भइरहेको के अरे सरकार बनाउनुहोस्, के अरे संविधानका के संविधान सभा बसेपछि के अरे तपाईँको सभामुख छान्नुहोस्, उपसभामुख छान्नुहोस्, कमिटीहरू छान्नुहोस्, संविधानका प्रक्रियाहरू सुरु गर्नुहोस्। त्यहाँबाट त्यहाँ पछाडि अगाडि बढेपछि त स्वतः ती प्रक्रियामा तपाईँ प्रवेश गरिहाल्नुहुन्छ।
तर एमाले र ए माओवादीका नेताहरूले त भनिसके नि त, संविधान सभाबाट नयाँ राष्ट्रपति उपराष्ट्रपति चयन गर्नुपर्छ तत्कालै, पहिलो एजेन्डै त्यही हुनुपर्छ भनेर भनिसकेका छन् रिपोर्टर्स क्लब नेपालमा गएर सबै नेताले।
होला। अब तपाईँको क्लबमा गएर भने होला नि, तपाईँको लागि भनिदिया होला, त्यो राष्ट्रको लागि चाहिँ हुन सक्दैन। त्यो के अरे पहिला यो हुनुपर्छ भन्ने कुरा चाहिँ नै मलाई चाहिँ नै लाग्दैन, उहाँहरूले भन्नुभयो जस्तो पनि लाग्दैन, मैले त सुनेको छैन। हेर्नुहोस्, त्यस कारणले त्यसको संवैधानिक व्यवस्था छ, ऐन कानुन छन्, त्यसको परिधिबाट।
उसो भए राष्ट्रिय एजेन्डा होइन राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन।
तर निर्वाचन अहिले तत्काल होइन,
यसमा हलो अड्क्यो भने के गर्ने? दलहरू बिचमा सहमति हुन सकेन भने संविधान सभामा
कसले अड्काउने हलो?
एमाले र एकीकृत माओवादी मिलेर
त्यति मूर्ख छैनन्। अहिले भन्ने कुरा भन्छन्, आफ्नो मोलमोलाई कति गर्नु छ गर्छन्, तर त्यति मूर्ख छैनन्। तपाईँले जति ठान्नु भएको छ त्यो छैन, गर्ने टाइममा उनीहरू काम गरेर हिँड्छन्।
भनेपछि यो मोलमोलाई हो, बार्गेनिङ हो, ब्ल्याकमेलिङ हो,
ब्ल्याकमेलिङ होइन, राजनीतिमा हुन्छ यस्ता बहस हुन्छन्, कुरा हुन्छन्, बढी से बढी फाइदा उठाउन खोज्दछन् सबै पार्टीले। त्यस कारणले यो ब्ल्याकमेलिङ पनि होइन, के अरे यो सहज राजनीतिमा चल्ने कुराहरू हुने,
शक्ति बाँडफाँड चाहिँ हो। उसो भए यो
शक्ति बाँडफोडकै बिचमा पर्छ यो।
राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन शक्ति बाँडफाँडको एजेन्डा हो।
निश्चय नै, निश्चय नै समष्टि नै हो त्यो त। अहिले कुरो अगाडि मात्रै आयो। अब सभामुखै पनि के अरे उपसभामुख पनि सरकारहरू जम्मै यो शक्ति बाँडफाँडको दायराभित्र पर्दछ।
उसो भए दलहरूको बिचमा कुरा मिल्छ भन्ने तपाईँको निष्कर्ष हो।
मिल्छ, निश्चय नै मिल्छ, ठिक टाइममा कुरा मिलेर जान्छ।
राष्ट्रपति उपराष्ट्रपति यथावत राखेर सहमति हुन्छ।
अहिले अब यो राखेर भने के तपाईँहरू पनि के अरे अधुरो कुरा किन गर्नुहुन्छ? त्यो ऊ बस्ने अवधि छ, त्यो अवधिसम्मको लागि केही हुँदैन। जुन दिन अवधि सकिन्छ उसले अब के अरे सब के अरे राष्ट्रपति चुनाव हुने भन्ने समय आउँछ, जान्छन्, के अरे अर्को के अरे राष्ट्रपति चुनिन्छ।
आजको दिनमा एउटा कुरा बताइदिनुहोस् त नेपाली जनतालाई, सूर्यबहादुर थापाले डाक्टर रामवरण यादवलाई राष्ट्रपति बनाउँदा त मतदान गर्न पाउनु भएको थिएन। तपाईँ संविधान सभामा पुग्दै हुनुहुन्छ अनि तपाईँ राष्ट्रपति डाक्टर रामवरण यादवलाई कसरी स्वीकार्नुहुन्छ?
भइरहेकोलाई किन उसो भएदेखि अहिले भइरहेकोलाई नस्वीकार्ने भएदेखि त तपाईँले केही पनि न्यायाधीश कुनै नस्वीकार्नुहोस्, चिफ जस्टिस पनि नस्वीकार्नुहोस्, ती न्यायाधीश पनि नस्वीकार्नुहोस्, यी मन्त्रीहरूलाई पनि नस्वीकार्नुहोस्, अराजक बन्नुहोस्, एनार्किस्ट।
संविधान सभाले त नयाँ जुन छ नि जनादेशलाई त मान्नुपर्छ नि त।
नयाँ होइन, जुन दिन नयाँ आउँछ त्यस बेला के अरे संविधान त कानुन त नियमगत रूपमा जुन दिन छानिन्छ त्यो दिन नयाँ आउँछ। त्यतिन्जेलसम्म जो रह्यो त्यसैलाई मान्नु पर्दछ।
तर नेताहरूले छ नि संविधानसम्म चलेको भए देशमा आज यो स्थिति आउँथ्यो?
यतिन्जेलसम्म संविधान त नचले भए ती बाँच्दा पनि बाँच्दैनथे।
उसो भए राष्ट्रिय सहमतिको सरकार बन्छ हाम्रो देशमा?
बन्छ, बन्छ, त्यसमा निसन्देह बन्छ।
कसको नेतृत्व बन्छ राष्ट्रिय सहमतिको सरकार?
त्यो चाहिँ त अब दलहरूको के अरे सल्लाहमा, अब मेजर दल भएर आएको के अरे कङ्ग्रेस छ, के अरे अब उनीहरूको छलफलले सल्लाह गरेर बनाइहाल्छन्, त्यसमा केही कुरै छैन।
भनेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्छ।
मलाई त्यस्तो लाग्दछ, किनभने ऊ अब मेजर पार्टी उही भएको हुनाले न्यायसङ्गत कुरा त्यही हुन्छ।
काङ्ग्रेसमा चाहिँ अहिले प्रधानमन्त्री को बन्ने भन्ने तीव्र,
त्यो मेरो विषय होइन। कोइरालाजीलाई के अरे शेरबहादुरजीलाई रामचन्द्रजीलाई सोध्नुहोस्, मलाई सोध्ने विषय होइन। उहाँहरूले जसलाई तय गरेर बनाउनुहुन्छ त्यही प्रधानमन्त्री हुन्छ, कुरा हुन्छ।
तपाईँ कसको पक्षमा हुनुहुन्छ? शेरबहादुर देउवाको पक्षमा कि सुशील कोइरालाको पक्षमा कि रामचन्द्र पौडेलको पक्षमा?
म कुनै त्यसमा मेरो कमेन्ट नै छैन। उसले जसलाई बनाउँछ, कङ्ग्रेसले जसलाई प्रधानमन्त्री बनाउँछ, हामीले त्यसलाई मानिदिने हो।
तर कङ्ग्रेसले त अहिलेको स्थितिमा छ नि सहमति निकाल्न सकेन पार्टीभित्र।
निकाल्छ, तपाईँ किन चिन्ता गर्नुहुन्छ? उपयुक्त समयमा निकाल्छ,
नेपाली कङ्ग्रेसभित्र सर्वसम्मत प्रधानमन्त्रीको उम्मेद्वार चयन हुन्छ, तपाईँलाई विश्वास छ?
त्यही नै हुन्छ। अब मैले देखेको कङ्ग्रेसमा हुन्छ, तपाईँले देखेकोमा हुँदैन भनेदेखि तपाईँ जान्नुहोस्।
उसो भए सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
मलाई थाहा छैन को हुन्छ के हुन्छ म जान्दिनँ, तर प्रधानमन्त्री बन्दछन्।
तपाईँले सुशील कोइराला गएर भेट्नु भएको थियो नि त,
त भेट्दैमा म त तिमी प्रधानमन्त्री हौ र तिमी प्रधानमन्त्री भयो भन्न गएको त बकस दिन त गएको होइन। म
तर तपाईँको समर्थन सुशील कोइराला छ भनेर भन्छन् मान्छे।
राजनीतिक कुराहरू गर्न गएको, राजनीतिक कुराहरू के अरे हुन्छन्, त्यो उहाँहरूको नितान्त के अरे पार्टीगत कुरा हो, पार्टीको विषय हो त्यो।
तपाईँ व्यक्तिगत रूपमा काङ्ग्रेसमा फलानु प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुहुन्न।
म किन भन्ने? उनीहरूले तिनजनाले बसेर के अरे भनेको कङ्ग्रेसले जसलाई गर्दछ उही हुन्छ।
शेरबहादुर देउवाको कतिको सम्भावना छ?
त्यो उहाँलाई सोध्ने कुरा। हरेक कङ्ग्रेसको सम्भावना छ। त्यहाँ भएका कङ्ग्रेस मेम्बर जति छन्, माथि आएका माथिल्लो स्तरमा आएका नेतृत्व वर्गमा जति छन्, सबैको सम्भावना इक्वली बराबर सम्भावना छ, सबैको छ, सबै कङ्ग्रेसको, त्यो मात्रै होइन।
रामचन्द्र पौडेलको पनि सम्भावना छ?
रामचन्द्रजी मात्र होइन कि माथिल्लो स्तरमा नेतृत्ववर्ग जति छन् सबैको सम्भावना छ।
जो पनि प्रधानमन्त्री बन्न सक्छ नेपाली कङ्ग्रेस पार्टी भित्रबाट।
सक्छ, योग्य छन्, क्षमता भएका छन्, योग्य छन्, जसलाई दिए नि प्रधानमन्त्री चलाउन सक्ने अनुहारका छन् सबै।
नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले सरकार बन्नुपर्छ भन्ने तपाईँको मूल मन्त्र हो।
होइन, अहिले भइरहेको परिस्थिति जुन इलेक्सनको रिजल्ट आएको छ त्यसले हुने कुरा त्यही हो।
यदि काङ्ग्रेसले पार्टीभित्र सहमति गर्न सकेन भने
सकेन भने अर्कोले धोती फेर्छ, के भयो त? अर्को पार्टीले धोती फेर्छ, उसले आँटेन भनेदेखि हो त, सेकेन्डमा त एमाले छ, एमाले के गर्छ,
एमाले नेतृत्व गर्ने अवसर आउन सक्छ नि त्यतिखेर, एमालेको पनि पालो आउन सक्छ नि त्यतिखेर।
किन हुँदैन? जब कङ्ग्रेसले म सक्दिनँ, प्रधानमन्त्री म छान्न सक्दिनँ भन्यो भनेदेखि हुने के अरे स्वाभाविकले हुने दोस्रो के अरे ठुलो पार्टी एमाले नै हो, एमाले हुन्छ, के भयो त?
एमाले र नेपाली कङ्ग्रेसको बिचमा सहमति होला, तपाईँलाई के लाग्छ?
हुन्छ,
हाम्रा दलका नेताहरू पदको लागि जे पनि गर्न तयार छन्, सम्झौता गर्छन् भनेर भन्छन् क्या, त्यो वास्तविकता हो?
मलाई थाहा छैन। ऐन मौकामा ठिक कामै गरे हुन्छन्, गल्ती त्रुटि त सबैबाट हुन्छ। हेर्नुहोस्, ह्युमन बिइङ हो, ह्युमन बिइङबाट एरर गल्ती हुँदैन भन्ने कुरै छैन। तर उनीहरूले समय परिस्थितिमा चाहिँ नि खारिएका के अरे नेताहरू छन्, उनीहरूले ऐन मौकामा ठिक निर्णय गरेर जान्छन्,
तर काङ्ग्रेस र एमालेको बीचको मिलनको सूत्र के हुन सक्छ? सहमतिको सूत्र, सञ्जीवनी बुटी?
निकालिहाल्छन्। सञ्जीवनी के चाहियो? बसेर एउटा कार्यतालिका बनाएर एउटा प्रोग्राम बनाएर यो कुरामा जाने भनेर भनेपछि त्यो के अरे आधा घन्टा एक घन्टामा नेता पनि पर्दैन, सेकेन्ड तहका नेताले बनाइदिन्छन्, त्यसैमा हस्तक्षेप गर्छन् नेताहरूले, सकिहाल्छ। त्यो कत्रो ठुलो कुरो हो र?
उसो भए शक्ति बाँडफाँडलाई लिएर काङ्ग्रेस र एमाले बीचमा झगडा हुँदैन, सहमति हुन्छ, दुवै मिलेर सरकार बनाउँछन्।
हुँदैन, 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 हुन्छ, हुन्छ, बनाउँछन्।
तपाईँलाई पूर्ण विश्वास छ काङ्ग्रेस र एमालेप्रति।
म त विश्व हुने कुरै त्यही हो।
तर हाम्रो देशमा त नहुने कुरा बढी भएको छ नि त।
सकेनन्, फेल गरे भनेदेखि अरू के अरे अर्को ढङ्गमा जान्छ, अर्को निस्किन्छ, बनाउँछ।